नमस्कार, म गायक आनन्द कार्की। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ मिनिस्ट्री टेलिभिजन र यो टेलिभिजनलाई तपाईहरूले लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। Thank you.
प्रभु येशू ख्रीष्टको पवित्र नाममा यहाँहरू सबैलाई जय मसीह। मेरो नाम पास्टर तुफानी भर। म अहिले हाल बुटवल अनन्त जीवन मण्डली जेसिस चोकमा सेवा गरिरहेको छु। मेरो परिचय पहिला म दिन चाहन्छु। मेरो सुरुको परिचय, मेरो घर रूपन्देही जिल्लाको पजरकट्टी गाविस वार्ड नम्बर 5 पिपरैया भन्ने गाउँमा मेरो जन्म भएको हो र म त्यहाँबाट श्री रामनरेश यादव माध्यमिक विद्यालय धगधैमा म 10 कक्षामा पढ्दै थिएँ। अनि त्यति बेला युनाइटेड मिसन टु नेपालको संस्था बिटिआई बुटवल टेक्निकल इन्स्टिट्युटबाट म 10 कक्षा पढ्दा पढ्दै त्यहाँ गाउँको स्कुलमा सूचना गयो, यदि कोही टेक्निकल ट्रेनिङ गर्न चाहनुहुन्छ भने बुटवलमा बिटिआईमा स्वागत छ भनेर सूचना गएपछि अनि हामी 3जना साथीहरू मिलेर हुन्छ हामी जाउँ एकचोटि, त्यहाँ जाँच दिउँ, पास भयो भने हामी ट्रेनिङ दिन्छौँ। यो 4 वर्षको टेक्निकल ट्रेनिङ थियो। त्यसै कारण सल्लाह गरेर हामी 3जना साथीहरू आयौँ 2037 सालमा। अनि हामी जाँच दियौँ। जाँचमा म मात्रै पास भएँ, 2जना साथीहरू फेल हुनुभयो। अनि उहाँहरू फेरि फर्केर पढ्न थाल्नुभयो। अनि म यहाँ बिटिआईमा भर्ना भएर तालिम सुरु गरेँ। अनि त्यस समयमा हाम्रो डाइरेक्टर पास्टर डाक्टर सिमन पाण्डे हुनुहुन्थ्यो। अनि सुरुका दिनहरूमा पास्टर डाक्टर सिमन पाण्डेज्यूद्वारा मैले प्रभु येशू ख्रीष्टको सुसमाचार सुन्ने मौका पाएँ र उहाँको जीवन अरूभन्दा धेरै फरक थियो। अनि मेरो मनमा प्रश्न आउँथ्यो सुरु सुरुमा कि होइन, किन उहाँ अरू मान्छेभन्दा फरक देखिनुहुन्छ भनेर। अनि तर समय अन्तरालमा अध्ययन गर्दै जाँदाखेरि अनि उहाँ ख्रिस्टियन हुनुहुन्छ भन्ने कुरा मैले थाहा पाएँ। र अर्को एउटा माध्यम पनि हो मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुको। त्यहाँ बिटिआई कम्पाउन्डमा एकजना मानिसले पवित्र बाइबलको पर्चा च्यातेर फालेका थिए। अनि त्यो मैले टिपेर पढेँ। अनि त्यो पढेर त्यसमा प्रभु येशू ख्रीष्टको पवित्र वचन त्यसमा मैले भेटाएँ। अनि त्यो वचन एकदम मेरो हृदय छोयो। अनि त्यो लगभग 3-4 टुक्रा थियो त्यो कागज। अनि त्यसलाई टिपेर मैले टेप लगाएर त्यसलाई एउटै बनाएर अनि त्यसलाई मैले पुरै पढेँ। पुरै पढेपछि अनि मैले विचार गरेँ, ओहो, यस्तो हृदय छुने वचन म अहिलेसम्म मैले थाहा पाएको थिएन। तर यो वचन यो कुन किताबको हो, कुन पन्नाको हो भनेर मैले सोध्न थालेँ त्यहाँ साथीहरूसित। मभन्दा फोर्थ इयरका साथीहरूसँग सोद्धाखेरि उहाँले गाली गर्नुहुन्थ्यो साथीहरूले, यो तुफानी यो एउटा पर्चा लिएर के खोज्छ, के घुमेर के सोध्दै हिँड्छ यो, अनि यो पर्चाबाट के लिन चाहन्छ, के फाइदा हुन्छ यसलाई यो पर्चाबाट। मैले भने होइन दाइहरू बताइदिनुहोस् यो कुन किताबको पन्ना हो, म त्यो किताबै मैले किन्न चाहन्छु। अनि त्यसपछि एकजना साथी हुनुहुन्थ्यो, कमल नेउपाने। अनि उहाँले यो त उहाँ डाइरेक्टर साहब हुनुहुन्छ सिमन पाण्डे, उहाँ क्रिस्चियन हुनुहुन्छ, उहाँसँग गएर सोधेपछि थाहा पाइन्छ यो कुन किताबको पन्ना हो भनेर। अनि त्यसपछि म त्यो उहाँसँग सोधेँ। अनि डाइरेक्टरको अफिसमा जान हामीलाई धेरै त्यतिखेर डर लाग्थ्यो, तर पनि हिम्मत गरेर गएर उहाँसँग मैले सोधेँ। अनि उहाँले बताउनु भयो यो पवित्र बाइबलको पन्ना हो, यो पवित्र बाइबलको वचन हो, अनि यदि तिमी यस विषयमा अझै धेरै जान्न चाहन्छौ भने मेरो घरमा आऊ भनेर उहाँले मलाई स्वागत गर्नुभयो। अनि त्यस कारणले गर्दा म उहाँको घरमा गएँ बिटिआईको ट्रेनिङ गर्दा गर्दै। अनि 2037 सालमै अनि त्यसपछि उहाँले मलाई त्यो पवित्र बाइबल दिनुभयो। त्यो पवित्र बाइबलको मूल्य त्यतिखेर 40 रुपियाँ थियो। अनि हाम्रो बिटिआईको एक दिनको भत्ता 5 रुपियाँ मात्र पाउँथ्यौँ हामी। अनि त्यो बाइबल किन्नको लागि मैले 8 पञ्चे 40, 8 दिनको भत्ता त्यस चाहिन्थ्यो। अनि मैले निर्णय गरेँ मैले त्यो पवित्र बाइबल किन्छु।
अनि मैले 40 रुपियाँमा त्यो पवित्र बाइबल किनेँ उहाँको घरबाट, अनि उहाँले मलाई दिनुभयो। अनि त्यसपछि मैले पढ्दै गएँ, पढ्दै गएँ। अनि पढ्दै जाँदाखेरि सुरुका त्यो उत्पत्तिका पुस्तकहरू पढेपछि मेरो आँखा खुल्यो, मेरो एकदम छ्याङ्ग भयो मेरो हृदय, ओहो संसार यस्तो पो रहेछ। मैले त्योभन्दा पहिला म साइन्स पढ्ने विद्यार्थी हो, अनि साइन्समा धेरै इन्ट्रेस्ट गर्ने, इङ्ग्लिस, म्याथ र साइन्स यो तिनवटा विषयमा धेरै इन्ट्रेस्ट लाग्थ्यो मलाई। म त्यही पढ्थेँ। मैले त्यही भन्थेँ कि साइन्समा जे कुरा लेखिएको छ, यो वैज्ञानिकहरूले जे कुरा आविष्कार गरेका छन् त्यही नै सबभन्दा ठुलो हो र पाइलट नै सबभन्दा ठुलो हो, उसको कति बुद्धि छ, आकाशमा उड्छ, त्यही कुरा मैले विचार गर्थेँ। अनि साइन्सले सबै कुरा प्रुभड गरेर, प्रमाणित गरेर देखाइदिन्छ भनेर मैले त्यो विचार गर्थेँ। तर जब त्यो उत्पत्तिका पुस्तक पवित्र बाइबलको त्यो पढ्न सुरु गरेँ, त्यसपछि मेरो मनमा प्रश्न आयो, यो पाइलट, आकाशमा उड्ने पाइलट पनि एक दिन मर्नुपर्छ, यो मर्छ, मरेपछि कहाँ जान्छ? ओहो, पाइलट बन्नको लागि मैले पनि प्रयास गरेँ भने म पनि पाइलट बन्न सक्छु। यो त मानिसको प्रयासले हुने हो। त्यस कारणले मेरो मनमा त्यो ठुलो प्रश्न खडा भयो। अनि त्यसपछि त्यो मानिसलाई, त्यो पाइलटलाई बनाउने को हो? आखिर त्यो एक दिन मर्छ। अनि यो प्रश्नको जवाब जब म पवित्र बाइबलबाट मैले पाएँ, उत्पत्तिको पुस्तक पढ्दै जाँदाखेरि त्यसपछि मलाई एकदमै छ्याङ्ग थाहा भयो। अनि पुरा मेरो हृदय खुल्यो, आकाश, पुरा आकाश, पृथ्वी मण्डल अनि सबै संसार छ्याङ्ग भयो। अनि मैले बुझ्न सकेँ। अनि त्यसपछि मैले विश्वास गरेँ। अनि 2037 सालमै हाम्रो आदरणीय पास्टर डाक्टर सिमन पाण्डेज्यूद्वारा मैले ग्रहण गरेँ। अनि त्यसपछि विश्वासको जीवन मैले सुरु गरेँ। अनि विश्वासको जीवनमा सुरु गरेँ। त्यतिखेर पञ्चायती शासन थियो नेपालमा, अनि धेरै कडा थियो, अनि धेरै गाह्रो थियो हामीलाई। अनि हामी बिटिआईको होस्टलमा बस्थ्यौँ त्यहाँ। अनि बिटिआईको होस्टलमा हाम्रो होस्टल प्यारेन्ट जोन फिन्ले हुनुहुन्थ्यो, होस्टल नम्बर 1 को होस्टल प्यारेन्ट। अनि उहाँले हामीलाई अनि स्लाइडहरूद्वारा अनि प्रभु येशूको बारेमा हामीलाई सिकाउनुहुन्थ्यो। अनि हामीलाई बेला बेलामा त्यहाँ सङ्गति दिनुहुन्थ्यो। त्यस कारणले गर्दा म त्यसरी नै विश्वासमा अगाडि बढ्दै हुर्कदै गएँ। अनि चर्चमा पनि म सिक्दै गएँ। अनि सुरुका जीवनहरूमा मलाई मेरो सबै आत्मिक शिक्षा दिने, मलाई बाइबलमा हुर्काउने बढाउने हाम्रो आदरणीय पास्टर, मेरो आत्मिक बुवा डाक्टर सिमन पाण्डे हुनुहुन्छ। म उहाँलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु। र फेरि अहिले यस समय पनि म धन्यवाद दिन चाहन्छु मिनिस्ट्री टेलिभिजन काठमाडौँ भक्तपुरबाट जुन मलाई यो इन्टरभ्यूको मौका दिनुभएको छ, यसको लागि म यो संस्थाप्रति, हाम्रो भाइप्रति म धन्यवादी छु। र यसरी नै जब म बिटिआईको ट्रेनिङमा उता पञ्चायती शासनमा म ट्रेनिङमा थिएँ, अनि मेरो बप्तिस्मा भएको थिएन, धेरै गाह्रो थियो त्यतिखेर त, लुकेर सङ्गति गर्नु पर्थ्यो, लुकेर बप्तिस्मा दिनु पर्थ्यो, बप्तिस्मा लिनु पर्थ्यो। अनि त्यस कारणले गर्दा त्यो समयमा अवस्था धेरै जटिल भएको कारणले गर्दा अनि मेरो ट्रेनिङ पुरा भएपछि त्यसपछि त्यहाँ मैले बप्तिस्मा लिएँ। अनि बप्तिस्मा लिएपछि अनि त्यसपछि म मण्डलीमा नियमित रूपले सेवा सङ्गति म 2037 सालदेखि नै सुरु गरेको थिएँ। अनि सक्रिय सदस्यको रूपमा मैले गर्न थालेँ। त्यसपछि बिस्तारै मलाई नेतृत्वमा ल्याउनु भयो, अनि एल्डरमा अभिषेक गर्नुभयो। अनि त्यसरी एल्डर भएर अनि मैले त्यहाँ सेवा गर्ने मौका पाएँ। अनि मेरो विश्वासको यात्रामा मैले प्रभु येशू ख्रीष्टलाई मैले मेरो हृदयदेखि धन्यवाद चढाउँदछु कि म धन्यवाद चढाउँछु, किनकि उहाँको पवित्र वचनले मलाई नयाँ जीवन दिएको छ। प्रियहरू, म एउटा गाउँको केटो थिएँ त्यतिखेर, अनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि मेरो जीवन परिवर्तन भयो। अनि मेरो आमाको पनि पेटमा एउटा रोग थियो, त्यो ग्यास्ट्रिक रोग, एकदमै त्यो पेट फुलिएर आउँथ्यो अनि डल्लो पर्थ्यो। अनि त्यसपछि मेरो आमालाई मैले सुसमाचार सुनाएँ र मैले भने, आमा, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् अनि तपाईँको यो पेटको रोग सन्चो हुन्छ, निको हुन्छ। अनि आमाले एक वचनमा मलाई स्वीकार गर्नुभयो र आमाले पनि विश्वास गर्नु। विश्वास गर्ने बित्तिकै उहाँको पेटबाट त्यो नियमित सधैँ त्यो उहाँलाई त्यो समस्या भइरहन्थ्यो, महिनामा 3-4 पल्ट उहाँलाई त्यो समस्या भइरहन्थ्यो। अनि त्यस कारणले गर्दा त्यो रोगबाट पनि उहाँ एकदमै छुटकारा पाउनुभयो। अनि म प्रभुलाई धन्यवाद दिन चाहन्छु कि प्रियहरू, आज प्रभु येशू ख्रीष्टले मलाई नयाँ जीवन दिनुभएको छ। त्यस कारणले गर्दा जुन वचनमा लेखिएको छ कि प्रभु येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। साँच्चै नै प्रभु येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ। यो कुरा मेरो जीवनबाट मैले एकदमै अनुभव गरेको छु। मैले यो कुरा प्रमाणित भएको पाएको छु। त्यस कारणले गर्दा आज मैले यो फेरि पनि पास्टरको रूपमा सेवा गर्ने मौका पाएको छु। र प्रियहरू, पवित्र वचनमा लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि यो कुरा 100% सत्य हो। त्यो अनन्त जीवन मैले पाएको छु। त्यस कारणले गर्दा मलाई आज धेरै खुसी लाग्छ, मलाई धेरै गौरव लाग्छ कि प्रभु येशू ख्रीष्ट नै हाम्रो मुक्तिदाता, उद्धारकर्ता हुनुहुन्छ। प्रियहरू, अनि त्यसपछि मेरो जीवनै परिवर्तन भयो। अनि म 2037 सालदेखि नै प्रभुको सेवामा लागिरहेको छु र अहिलेसम्म म सेवा गर्दैछु। र विश्वासको जीवनमा धेरै दुःख कष्ट मेरो जीवनमा आयो। बिटिआईमा हुँदाखेरि मैले धेरै दुःखको सामना गर्नु पर्यो, किनभने जब म होस्टेल नम्बर 1 मा बस्थेँ अनि त्यहाँ हामी 8 जना साथीहरू बस्थ्यौँ। अनि म प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा म एकदमै होस्टेल प्यारेन्टको नियमअनुसार, बिटिआईको नियमअनुसार म त्यहाँ भित्र एकदमै म बसेर अध्ययन गर्थेँ, पढ्थेँ अनि पवित्र बाइबल पढ्थेँ अनि पर्चाहरू पढ्थेँ। अनि साथीहरूले मलाई गाली गर्थे। अनि साथीहरू लुकी लुकी उनीहरू फिल्म हेर्न जान्थे, तर म चाहिँ बसेर त्यहीँ पढिरहन्थेँ। जब 9 बजे घन्टी लाग्थ्यो, सुत्ने घन्टी लाग्थ्यो, अनि होस्टेल प्यारेन्ट आउनुहुन्थ्यो, चेक गर्नुहुन्थ्यो। त्यसपछि उहाँले भन्नुहुन्थ्यो, यो बेडको विद्यार्थी कहाँ गयो, यो बेडको विद्यार्थी कहाँ गयो। अब म त्यति बेला मैले 10 आज्ञा, प्रभु येशू ख्रीष्टको, परमेश्वर पिताको 10 आज्ञा मैले पढिसकेको थिएँ। अनि त्यतिखेर एउटा वचन मैले पढेको थिएँ कि झुट नबोल्नु, झुट बोल्नु हुँदैन। अनि त्यस कारणले गर्दा मैले सत्य बोल्नु पर्थ्यो। मैले सत्य बोलेँ कि उनीहरू फिल्म हेर्न गएछन् भनेर। अनि त्यसपछि भोलिपल्ट अनि ती केटाहरू जब राति फर्केर आएपछि अनि भोलिपल्ट तिनीहरू अफिसमा बोलाएर तिनीहरूलाई एक्सन लिनुहुन्थ्यो, तिनीहरूलाई वार्निङ दिनुहुन्थ्यो। अनि त्यो केटाहरू त्यस कारणले गर्दा मसित रुष्ट भए, रिसाए। अनि एक दिन केटाहरूले मलाई अनि पिट्नको लागि क्याम्पस ग्राउन्डमा योजना बनाएका थिए कि आज तुफानीलाई हामी पिट्छौँ क्याम्पसमा लगेर, अनि यसले हाम्रो कुरो लगाइदिएको कारणले गर्दा हामीले दुःख पायौँ भनेर। अनि म प्रभु येशू ख्रीष्टको बारेमा म सत्य एउटा गवाही दिन चाहन्छु कि प्रभु येशू ख्रीष्ट मुक्तिदाता, उद्धारकर्ता, बचाउनेवाला प्रभु हुनुहुन्छ। मलाई त्यतिखेर मलाई क्याम्पसमा उनीहरूले पिट्ने योजना बनाएका थिए। अनि जब उनीहरूले त्यो दिन, जुन दिन उनीहरूले मलाई पिट्ने योजना बनाएका थिए, क्याम्पसमा बोलाएर, क्याम्पसको चौरमा त्यहाँ नजिकै पर्छ, बिटिआईको नजिकै जोडिएको छ। अनि त्यस हाम्रो साथीहरूमध्ये एकजना आएर मलाई जानकारी दिनुभयो, तुफानी आज क्याम्पसको चौरमा तपाईँ नजानु होला, तपाईँलाई पिट्छन् आज। अनि तपाईँ त्यो अब तपाईँले आफ्नो तर्फबाट सत्य बोलेको कारणले गर्दा उनीहरूले दुःख पाए। अनि त्यस कारणले गर्दा अनि अब तपाईँलाई क्रिस्चियन भएको पनि तिनीहरूले थाहा पाएका छन्, त्यस कारणले गर्दा अब तपाईँलाई पिट्छन् त्यहाँ, त्यस कारण आज तपाईँ नजानुहोस् क्याम्पसमा। अनि प्रभुलाई मैले धन्यवाद चढाएँ। अनि त्यहीभित्रका साथीले मलाई त्यो जानकारी दिएको कारणले गर्दा म जाँदै गइनँ क्याम्पसमा। अनि म होस्टेलमा बसी नै रहेँ अनि ट्रेनिङ गरि नै रहेँ। म दायाँ बायाँ बाहिर कहीँ जाँदै गइनँ। त्यसपछि उनीहरूको योजना फेल भयो। अनि परमेश्वरले मलाई बचाउनु भयो, सुरक्षा दिनुभयो। यसको लागि म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सुरुको विश्वासको जीवन मेरो बुटवल उपमहानगरपालिका वडा नम्बर 3 ज्योतिनगरबाट सुरु भएको हो। अनि बुटवल ज्योति चर्चमा म त्यहाँ सेवकाई मैले सुरु गरेँ। अनि 2068 सालसम्म म त्यहाँ सेवा गरेँ। करिब करिब 30-31 वर्षसम्म मैले बुटवल ज्योति चर्चमा एल्डरको रूपमा रहेर म सेवा गरेँ। अब आदरणीय पास्टर सिमन पाण्डेज्यू काठमाडौँ एनसिएफ भन्ने संस्थामा जानुभयो उहाँ। अनि करिब करिब 15 वर्ष उहाँ त्यहाँ बस्नुभयो। अनि त्यो समयसम्म मैले एल्डरको रूपमा सेवा गर्दै थिएँ। अनि त्यो बिचमा एकजना पास्टर, पोखराको पास्टर नवराज भारती पनि आउनुभएको थियो र केही वर्ष उहाँले पनि त्यहाँ पास्टरको रूपमा सेवा गर्नुभयो। उहाँलाई मैले धेरै सघाउने मौका पाएँ, उहाँसँग सिक्ने मौका पाएँ। म उहाँप्रति, पास्टर नवराज भारतीप्रति म धन्यवादी छु, किनभने उहाँको पास्टरीय कार्यकालमा म पनि धेरै कुराहरू सिक्ने मौका पाएँ अनि हुर्कने मौका पाएँ। यसरी मेरो विश्वासको जीवन बुटवल ज्योति चर्चबाट सुरु भएर अनि 2068 सालसम्म मैले त्यही सेवा गर्दै थिएँ। अनि त्यसपछि केही थोरै समस्याहरू भएको कारणले गर्दा अनि फेरि हामी तल सर्यौँ, यता शोभा बोर्डिङ कम्पाउन्ड भन्ने ठाउँमा बुटवलको जेसिस चोकमा शोभा बोर्डिङ कम्पाउन्ड, अनि त्यहाँ अहिले हामी सेवा गरिरहेका छौँ। अनि हामी करिब करिब हाम्रो बप्तिस्माको आधारमा करिब करिब 400 भन्दा बढी हाम्रा मेम्बरहरू हुनुहुन्छ। अनि करिब करिब 80-90 जना बालबालिकाहरू छन्। अनि हामी अहिले सेवा गर्दैछौँ। पास्टरको रूपमा मैले सेवा गरिरहेको छु। अनि अन्तमा म यही भन्न चाहन्छु, मेरा प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्टमा मुक्ति उद्धार छ, मुक्ति उद्धार र अनन्त जीवन छ। अनि प्रभु येशू ख्रीष्टले मानिसको जीवन परिवर्तन गर्न आउनुभयो, धर्म परिवर्तन गर्न होइन। मेरो जीवन प्रभु येशू ख्रीष्टले परिवर्तन गरिदिनु भयो र म आज म प्रभु येशू ख्रीष्टलाई धन्यवाद दिन चाहन्छु। र आज मलाई खुसी र आनन्द छ, मैले आनन्दसित सेवा गरिरहेको छु र मलाई निश्चय छ कि म स्वर्गमा जानेछु। अनि मैले धेरै मानिसहरूलाई सुसमाचार सुनाइरहेको छु। अनि हामी आराधना सेवा गरिरहेका छौँ। अनि मानिसहरू बढ्दैछन्। अनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। मिनिस्ट्री टेलिभिजन भक्तपुर काठमाडौँलाई धेरै धेरै मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु, मेरो जीवन गवाही दिने मौका दिनुभएको लागि धन्यवाद। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्।